रुस र युक्रेन बीच भएको युद्धले यस्तो अवस्था निम्तायो। युक्रेनका राष्ट्रपतिले दिए रुसी राष्ट्रपतिलाई यस्तो चेतावनी। रुसी विमान युक्रेनका राष्ट्रपतिले नै झारेको यस्तो खुलासा। युक्रेनबाट आयो यस्तो खुसीको खबर।
दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
दर्शक, मैले आज अत्यन्त महत्त्वपूर्ण र अत्यन्त दुःखदायी भिडियो तपाईँमा प्रस्तुत गरेको छु। रुस र युक्रेन बीच भइरहेको विवाद झन्झन उत्कर्षमा पुगेको छ। युक्रेनका राष्ट्रपतिले रुसी राष्ट्रपतिलाई यस्तो सम्मको चेतावनी दिएका छन्। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक एक सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। रुस र युक्रेन बीचको विवाद युद्धमा परिणाम भएको छ। रुसी राष्ट्रपति पुटिनले आक्रमणको घोषणा गरेसँगै रुसका सेनाले सीमा क्रस गरी युक्रेनमाथि आक्रमण गरेका हुन्। युक्रेनमा रुसले गरेको गोलाबारीमा परी कम्तीमा 8 जनाको मृत्यु भइसकेको छ भने हजारौंजना घाइते भएका छन्, लाखौंजना विस्थापित भएका छन्। मृत्यु हुनेको क्रम घण्टौं घण्टामा बढ्दै गएपछि युक्रेनको अवस्था गम्भीर भएको बताइएको छ भने कैयौंको हाताहाती भएको खबर उल्लेख गरिएको छ। प्रारम्भिक विवरण अनुसार हालसम्म युक्रेनमा रुसी गोलाबारीबाट कम्तीमा 8 भन्दा बढीको मृत्यु भइसकेको छ र हजारौं सेना घाइते भएका छन्। रोइटर्स समाचार माध्यमले जानकारी दिएअनुसार युक्रेन गृह मन्त्रालयका एक सल्लाहकारले यति धेरैजनाको ज्यान गइसकेको र कयौंजना घाइते भएको बताएका छन्। बिहिबार रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले विशेष सैन्य कारबाही सुरु गरेको घोषणा गरे लगत्तै पूर्वी युक्रेनको डोनावा क्षेत्रमा रुसी फौज प्रवेश गरिसकेका थिए। बेलारुसको सीमाबाट समेत रुसी फौज प्रवेश गर्न थालेको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। रुसी राष्ट्रपति पुटिनको आदेश लगत्तै युक्रेनका कैयौं सहरमा बम, क्षेप्यास्त्र र गोलाबारी सुरु भएको छ। युक्रेनको राजधानी किएभी सहित प्रमुख सहरमा रकेट आक्रमण भएको छ। रुसी फौजले ओडेसा स्थित युक्रेनी जल सेनाका टुकुटीमाथि बम खसालेको बताइएको छ। युक्रेनका राष्ट्रपतिले पनि रुसका राष्ट्रपतिलाई जस्ताको तस्तै परिणाम फिर्ता दिने चेतावनी दिएका छन्। युक्रेनका राष्ट्रपतिले दिएअनुसार खार्किभ, मारिउपोल लगायत सहरमा ठूलो संख्यामा रुसी सेना प्रवेश गरिसकेको र रुसी सेनाले युक्रेनी वायु सेनाका पूर्वाधार ध्वस्त पारिसकेको बताइरहेका छन्। उता युक्रेनले भने रुसको 5वटा विमान खसालेको दावी गरेको छ। रिपोर्ट अनुसार सीमावर्ती क्षेत्रका केही स्थान र सुरक्षा चौकी रुसी फौजले कब्जा गरिसकेको छ। यस्तै कैयौं मानिसहरूको हाताहाती भएको हुन सक्ने भन्दै बेलायती सञ्चार माध्यमहरूले समाचार लेखिसकेका छन्। रुसले सैनिक ठेगाना र महत्त्वपूर्ण पूर्वाधारलाई निशाना बनाएपछि मानवीय क्षतिको आशंका भने दिन प्रतिदिन बढ्दै गएको छ। युक्रेन छोड्न परराष्ट्र मन्त्रालयले निर्देशन समेत दिएको छ। परराष्ट्र मन्त्रालयले युक्रेनमा रहेका नेपालीहरूलाई स्वदेश फर्कन आग्रह गरेको छ। बुधबार एक विज्ञप्ति जारी गरी अति आवश्यक कामले त्यहाँ बस्नु परेको अवस्थामा बाहेक उपलब्ध व्यवसायी हवाई उडान प्रयोग गरी स्वदेश फर्कन आग्रह गरेको छ। रुससँग तनावका कारण युक्रेनमा पछिल्लो समय हिंसात्मक घटना बन्दै गएपछि संयमित रहन नेपाल सरकारले यस्तो आदेश दिएको हो। युक्रेनमा रहेका एक नेपालीले युक्रेनलाई साथ दिने भएका छन्। पछिल्लो समय युक्रेनका राष्ट्रपतिको यो कहालीलाग्दो दृश्य देखेर नै युक्रेनमा रहेका एक नेपालीले युक्रेनी सेना बनेर रुससँग हमला गर्ने आफूले आकलन गरेका हुन्। उता युक्रेनले भने रुसको 8वटा विमान समेत झारिदिएको छ। युक्रेन र रुसबीच भइरहेका विवाद पनि विश्वलाई नै विश्वयुद्धतर्फ धकेलिरहेको कतिपय विज्ञहरूको धारणा छ। विज्ञहरूको अनुसार रुस शक्तिशाली भए पनि युक्रेन आफ्नो देशसँग आफ्नो देशको अस्मिता बचाउन जस्तोसुकै अवस्थामा पनि अघि बढ्ने विश्वास दिलाएको छ। युक्रेनी सेनाहरूले पनि चीनसँगको सम्बन्धलाई अझै अगाडि बढाउनु पर्ने र अमेरिकासँग भइरहेका सम्बन्धलाई अझै स्पष्ट रूपमा अगाडि बढाउने आकलन समेत गर्न थालिएको छ। पछिल्लो समय रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको आदेश लगत्तै युक्रेनका कैयौं सहरमा बम र क्षेप्यास्त्र गोलीबारू सुरु भएपछि युक्रेनको राजधानी किएभ सहित प्रमुख सहरमा रकेट आक्रमण समेत भइसकेको छ। रकेट आक्रमणमा परे हजारौं जनाको मृत्यु भइसकेको उल्लेख गरिएको छ। अहिलेसम्म मृत्युको आकलन भने गर्न नसकिएको विभिन्न सञ्चार माध्यमहरूले जनाएका छन्। रुस र युक्रेन बीचको विवाद युद्धमा परिणत भएपछि रुसी राष्ट्रपति पुटिनले आक्रमण समेत गर्ने आदेश दिएका थिए। मानवता हराएको, विश्वमा नै मानवता हराएको हुन सक्ने भन्दै युक्रेनका राष्ट्रपति आफै युद्धमा होमिन बाध्य भएको देखिएको छ। सामाजिक सञ्जालमा भाइरल तस्बिर अनुसार युक्रेनी राष्ट्रपतिले दिएको उक्त सन्देशले नेपालमा पनि केही बुझ्नुपर्ने कतिपय विज्ञहरूले बताउन थालेका छन्। सीमा क्रस गरी युक्रेनमाथि आक्रमण गरेको र युक्रेनमा रहेका रुसले गरेको गोलाबारीमा परि कम्तीमा पनि सयौंजना भन्दा बढीको मृत्यु भइसकेको छ। रुसले आफू कति शक्तिशाली छु भनेर दाँजेको हो या अन्य मुलुकलाई तर्साउन खोजेको हो भन्ने विषयमा पनि अन्य शक्तिशाली राष्ट्रहरूले आकलन गर्न थालेका छन्। चीनले यसरी नै अन्य देशहरूसँग हातेमालो गरेर यसरी युद्धको विवादको विषय सिर्जना गरे आफू पनि चुप लागेर नबस्ने चेतावनी दिएको छ। रुसी राष्ट्रपतिलाई दिएको चेतावनी अनुसार युक्रेनका राष्ट्रपतिले रुसको राष्ट्रपतिलाई ठाडी चेतावनी दिएका छन्। आफू डटेर सामना गर्न सके देशको स्थिति र देशको स्वतन्त्रमाथि कसैले पनि आँच पुर्याउन नसक्ने, स्वतन्त्रताको लागि आफू अडिग भएर लड्ने चेतावनी दिएका हुन्। रुस आफैमा शक्तिशाली र बलियो देश भएकै कारण अन्य साना देशहरूलाई हेप्ने गरेको पाइएको छ। रुसी राष्ट्रपति पुटिनले देशको अवस्था र देशको मध्यनजरको स्थितिलाई सिर्जना गर्नुपर्ने अवस्थामा आए देश अडिग बन्न नसक्दा यो अवस्था सिर्जना भएको बताइएको हो। पछिल्लो समय युक्रेन र रुसबीच युद्धबारी भइरहँदा युक्रेनका राष्ट्रपति आफै युद्धका लागि होमिएको देखिएको छ। सामाजिक सञ्जालबाट मात्र नभई देशका सञ्चार माध्यमहरूले पनि युक्रेनका राष्ट्रपति आफै रुसी सेनासँग लड्नका लागि एक्सनमा उत्रिएका छन्। विवादित स्थितितर्फ अगाडि बढ्न नेपाल र भारतबीच भइरहेका समस्या समाधान जस्तै विषयमा पनि अगाडि बढ्नुपर्ने रुसबाट भारतले केही पाठ सिकेको र युक्रेनबाट नेपालले पाठ सिक्नुपर्ने कतिपय नेपाली विज्ञहरूको धारणा छ। दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।